नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्नको निमित्त आएको छु। नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन। भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ। उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु। नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म यो रेसमा छैन भनेर धेरै पटक भनिसकेँ। रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन, म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाँचुन्जेल राख्नेछु। नम्बर 5, यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु। ओली देउवाको कुशासनको सबैभन्दा ठूलो शिकार भएको म तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै सुरक्षित बस भन्छ। कारागार प्रशासन मलाई निस्केर बाटोमा जा भन्छ, जहाँ एउटा ठुलो भिड हातमा आगो लिएर आक्रोश लिएर निस्किएको छ। अब भन्नुहोस्, मैले बाँच्न पाउने कि नपाउने? काङ्ग्रेस एमालेबाट जेनजीसम्म आइपुग्दा पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा? मलाई र म नेतृत्वको रासोपालाई कुनै पनि राजनीतिक लाभ चाहिएको छैन। लाउड एन्ड क्लियर, जेलले निस्के भनेर धकेलेर निकालिदिएको पत्र बोकेर म सुरक्षा निकायले नै सुरक्षा दिन नसक्ने त्यही जेलमा कुन विधिबाट जाउँ? विधिमा लाग्छु। I repeat, यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, सुशासन, खुल्ला र पारदर्शी समाज जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा चाहिँ नो कम्प्रोमाइज। एउटा नेताको पछाडि कहिले लाखौंको भिड हुन्छ, कहिले ऊ एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैका लागि तयार भएर मात्रै राजनीतिको मैदानमा आएको भुइँ मान्छे हो, जो कहिले लुकेर बसेन, सधैँ जनताको आमने सामने रह्यो। यिनले कालकोठरीमा थुन्दा पनि यिनको मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो म, नबिर्सिनु होला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर एकबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली, देउबा, गगन आरजुहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो कि यो देश रहनुपर्छ स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल र सार्वभौम। सबको जय होस्।
तपाईँलाई गोली लागेको? Oh my God. हामी 500 जना भन्दा बढी छ भन्ने सुनेको छौँ हामीले है। मान्छे भेट्न आएको छैनन् अहिले नेताहरू, जो प्रधानमन्त्री बन्छु भनेर उनीहरू आएको छैनन्।
कोही आएको छैन। हाम्रो अब केही थाहा छैन होइन। अब जो चाहिँ गोली खाएको छ, जो पीडामा छ,
तपाईँ जुम मिटिङमा पनि छैन?
छैन, खोइ जुम मिटिङ बसेको छैन, मेबी हुन सक्छ। को हो कसो हो, अब त्यो नेपाली सेनासँग मिलेर जो जेनजीले चाहिँ अहिले जुम मिटिङ गरिरहेछ, भोलि जे आए पनि म त्यो चाहिँ जुन उनीहरूले बनाएको प्रस्तावमा म मान्ने हुनेछ।
तपाईँ त घाइते हो, हतियार त सबभन्दा पहिला तपाईँ हुनुभयो।
संसद भवन अगाडि चाहिँ देशको लागि चाहिँ एउटा गोली खाएको खुट्टामा होइन, यति बोल्ने अधिकार त होला मेरो पनि। म चाहिँ भोलि जे नेतृत्व, भोलि चाहिँ जे चाहिँ उहाँबाट बनेर चाहिँ निस्किन्छ त्यसमा चाहिँ म मान्य हुनेछ।
पनि अब माथि प्रधानमन्त्रीज्यू जो जो हुनुहुन्छ होइन, राजीनामा त दिएर उम्किन खोज्नु हो, तर विभिन्न कारणवशहरूले होइन, उहाँ आफूले यो गेम खेलिरहनु भएको कि आर्मीलाई अगाडि राखेर होइन, के हो त्यो हामी बुझ्न सकिरहेको छैनौँ। तर निचोटमा नगइकन हुँदैन, त्यसको लागि पनि फेरि तयारी अवस्थामा रहन हो नि। उहाँहरू सबै हस्पिटल बेडमा हुनुहुन्छ होइन। अब अहिले को को जानुभएको हो दुनो सोध्या थाहा भएन होइन वार्तामा। र जो जो हामी यस्तो लडाकुहरू थियौँ, हामी त एकदम ठिक छ होइन। मुख्य कुरो के भन्दाखेरि हामी बेडमा छौँ, हामीलाई थाहा छ नि त अबको भिजन के छ होइन। हाम्रो यो देशलाई जरादेखि टुप्पोसम्म कसरी
तपाईँले सोधेन? सोध्यो धन्न स्पाइनल कर्डमा लागेन त हो?
यहाँ लाग्यो अब।
अब हड्डीमा लागेर गाह्रो हुन्छ नि हजुरलाई।
एकदम लक्की भाग्य।
केमा लागेको छ? अहिले ठिक छ?
अहिले ठिकै छ।
दुखेको छ कि छैन? अपरेसन गरे हो?
कम भएको छ हजुर।
अनि बिमार छ कि?
बिमार लाग्यो, हड्डी चिरेको।
मेन्टली प्रिपेयर हुनुपर्छ है, किनकि म हिँड्दाखेरि मलाई थाहा छ नि त, सबभन्दा पहिला चाहिँ परिवारको टेन्सन हुन्छ, नजा हुन्छ, गाडी खाइन्छ, उसलाई सपोर्ट गर्नु है, त्यति गरिदिनु भयो भने ऊ फेरि सर्भाइभ हुन्छ। अब रेस्ट गर्नु, आराम गर्नु। कसो घुँडामा हड्डीमा छ कि मासुमा छ?
अनि यहाँबाट छिरेर मेरो चाहिँ गोली भित्रै गएछ, यहाँसम्म पुगेको छ। अनि हड्डी चाहिँ भेटेन त्यस्तो लाग्यो।
Thanks.
हजुरले एउटा काम के गरिदिनु पर्ला भने त्यो बिरामीहरू चाहिँ बाहिर हुनुहुन्छ भने एम्बुलेन्स चाहिँ हामीले अहिले म्यानेज गर्ने एकदम धेरै टाइम लागिरहेको छ, धेरै ठाउँमा छ, बरु एम्बुलेन्स हजुरले भनिदिएर अनि तुरन्तै बरु यसो
हजुर हजुर। ए ए हुन्छ। कति बिरामीहरू कहाँ रिफर गर्नुपर्ने भयो?
सबै डिस्चार्ज भएरै बस्नु भएको छ, उहाँहरूलाई चाहिँ हजुरले त्यो एम्बुलेन्स चाहिँ व्यवस्थापन गरिदिन्छ है।
ए हुन्छ, ओके ओके, हस्, खुसी हुन्छ। म अहिले विशेष लाईभमा आएको छु मेरा साथी हो, कुरालाई चाहिँ तपाईँहरूले बुझ्नु है। म अहिले विशेष लाईभमा आएको छु हैन, पहिले मध्यनजर गरिदिन पर्यो। पशुपतिनाथमा जलाउन कुनै एउटा समूह गएको छ भन्ने कुरा आएको छ, त्यो जेनजी हुन सक्दैन। हामी सबैको आस्थाको केन्द्र पशुपतिनाथमाथि जलाउने अधिकार कसैको पनि छैन, त्यो आन्दोलनकर्मी हुन सक्दैन, त्यो भिजलान्ते हुन्छ। जति पनि साथीहरू अहिले बल्बु गुप्ता लगायतको टिम चाहिँ पशुपतिनाथमा छ भन्ने कुरा अहिले आएको छ समाचारमा। यही भिडियो मार्फत सबैलाई म के सन्देश गर्छु भने पशुपतिनाथको क्षेत्रका वरिपरिका दाजुभाइहरू पशुपतिनाथलाई बचाउनुहोस्। यो आन्दोलनकर्मीका नाममा पशुपतिनाथ जलाउने कुरा हुँदैन। देवेन्द्र नेउपाने यसलाई जलाउन पर्यो, धेरै प्यार प्यार गरेर भ्रष्टाचारका विरुद्धमा देवेन्द्र नेउपाने तिमीभन्दा बढी म लडेको छ है। यस्ता यी कमेन्ट गर्ने यी झोलेहरूलाई पनि हामीले अब सिकाउने बेला भएको छ हैन। त्यो भए हुनाले पशुपतिनाथ यो हाम्रो आस्थाको केन्द्र हो, यतातिर कोही पनि कसैलाई पनि त्यो अधिकार छैन। आन्दोलनका नाममा हामीले यो यदि त्यहाँ कोही गएको छ भने त्यो चाहिँ हामीले रोक्नपर्छ। सशस्त्र प्रहरीहरू सबैहरूको साथ लिएर अहिले जसरी पनि यो फेक न्युज हो भन्ने पनि भएको छ र यसलाई अहिले जसरी पनि हुन्छ यसलाई रोक्नका लागि म अपिल गर्न चाहन्छु। मैले यति कुरा भन्न आएको, पशुपतिनाथ, गौतम बुद्धको लुम्बिनी, हाम्रा गुम्बाहरू, हाम्रा किराँतका पर्वहरू, हामीले यी सबै कुराहरूलाई बचाउनुपर्छ है। यो अहिले के छ भने कुनै पनि यो आन्दोलनको रूपमा यसलाई चाहिँ तपाईँको प्रयोग गर्ने कोसिस कसैले पनि नगरे हुन्छ र यो आन्दोलन उठाउनका लागि जसरी पनि हामीहरूले अहिले जसरी पनि यो काम गरिरहेका छौँ, यसमा हामीले चुप लागेर घरभित्र बसेका चाहिँ छैनौँ है। त्यो भए हुनाले अहिले यसलाई म भन्न चाहन्छु, यो कुनै पनि हालतमा यसलाई चाहिँ सबैले रोकौँ। म अपिल गर्न चाहन्छु, यो सूचना सबैले सेयर गरौँ। पशुपतिनाथमा अहिले त्यो आयो भनेर सूचना आएको छ, यहाँ केही साथीहरूले कुरा पनि गरिराख्नु भएको छ। त्यो भएको हुनाले वरिपरिका साथीहरूलाई पशुपतिनाथमा त्यो गर्न हुँदैन। त्यो गर्ने मान्छे जेनजी हुन सक्दैन, नेपाली हुन सक्दैन। त्यो गर्ने मान्छे हाम्रो वैदिक सनातन हुन सक्दैन। वैदिक सनातनमाथिको हमला यो चाहिँ हामी चुप लागेर बस्न सक्दैनौँ। यो चाहिँ स्पष्टका साथ भन्न चाहन्छु म, प्रष्टका साथ भन्न चाहन्छु म। र अरुण कुमार थापाजी, तपाईँले सुहाउँदैन होला, म गएर आउने हो हैन, त्यस्ता वाहियात कुरा नगरौँ है। त्यो भए हुनाले यस्ता वाहियात रिसले डाहा भएकाहरू अब यिनीहरूको बिजोग भएको छ। त्यो भए हुनाले पशुपतिनाथमा अहिले जसरी पनि बचाउँ। मेरो अपिल सुनौ, अनुरोध सुनौ। कोही वरिपरिका साथीहरू हुनुहुन्छ भने कृपया म 10 औँला जोडी बिन्ती गर्छु, पशुपतिनाथमा कसैले केही पनि नगरौँ, यसलाई जोगाउनुपर्छ। हामी केही पनि छैन। त्यो भए हुनाले हामी संसदबाट हामीले राजीनामा दिइसकेका छौँ र सडकमा आन्दोलनमा सहभागी हामी अगाडि हुन नसके पनि केपी ओलीले हिजो रातिसम्म हामीलाई थुनेर राखेका थिए। त्यही भएको हुनाले अहिले सबैले सहयोग गरौँ। अहिले कुनै पनि हालतले त्यहाँ सही हुने छैन। पशुपतिनाथमाथि आक्रमण गरेको कुरा सही हुने छैन। यो चाहिँ म स्पष्टका साथ भन्छु, चाहे जोसुकै होस् त्यो सही हुने छैन। त्यो भए हुनाले अहिले पशुपतिनाथलाई बचाउनु छ। अहिले बल्बु गुप्ता लगायतको टिमहरू त्यहाँ जानुभएको छ। यसलाई जसरी पनि प्रहरीका साथीहरूले, जसरी पनि अरू सबै साथीहरूले पनि गएर कुरा गरौँ। अब यो पशुपतिनाथ वरिपरिका साथीहरूले पशुपतिनाथलाई बचाउँ र त्यहाँ यदि कसैले त्यस्तो गतिविधि गर्छ भने त्यो पशुपतिनाथ त्यो जेनजी हुन सक्दैन र यो परिवर्तनको सम्भाग हुन सक्दैन। त्यो भिजलान्ते हुन सक्छ, भिजलान्तलाई चाहिँ हामीले घुसपैठ हुन सक्छ, त्यसलाई हामीले बचाउनुपर्छ। हस्, धन्यवाद।